सबैभन्दा अगाडि आफूलाई राखेर सोच्ने गर्नु। भित्र के होला?
छैन।
हेर्नु राम्रोसँग खोज न, हुनसक्छ।
के आयो?
बाफरे।
तपाईँले पढ्न मिल्दैन एकछिन, हेर्न मिल्दैन एकछिन।
होइन, एकछिन।
होइन, एकछिन।
हेर्नु त।
पहिला म
मलाई पो भयो, अन्याय भयो त। छैन, नामै छैन।
अघिदेखि जे पनि नाम खोजिदिन्छ उहाँले, जे एउटा त्यसै नाम खोज्ने।
ए, यो चाहिँ हामीलाई पढेर सुनाइदिनु भन्नुभएको छ, पढेर सुनाइदिनु।
अब थाहा पाउनु भयो?
थाहा पाउनुभयो?
अझै यहाँ छ।
थाहा पाउनु भयो? अब चाहिँ कन्फर्म थाहा पाउनु भएको?
यो चाहिँ
अनि अहिलेको गेस मिल्यो कि मिलेन त?
200%।
हो, पहिला सुरु यो पढेर हामी सुन्छ, अनि त्यसपछि बल्ल अनि थाहा हुन्छ है।
अनि त्यसपछि 5% हो, 500%। अब यो चाहिँ हामीसँग एकदमै मोस्ट इम्पोर्टेन्ट प्रिसियस होइन, यो सबैभन्दा पनि एकदमै इम्पोर्टेन्ट चिज उहाँको फिलिङ्सहरू चाहिँ यहाँनिर शब्दमा उतार्नु भएको छ है। पढेर सुनाइदिउँ, पढ्न मिल्छ होला नि हजुरको लेटर? ल। त्यो न त यो झोलामा हाल्नु।
होइन, यहाँ राखेको छ अझै।
Happy birthday to a wonderful person and a special friend. We met through TikTok Live and PUBG. Now we became unexpected friends. Unexpected friendship with you, which is the best thing happened in my life. I wish to keep you in my life forever. Your heart is so kind. Don't let anyone to hurt you. Be strong always. Don't forget that everything will come to you in right time. I will pray for your success. सधैँ हाँसिराख्नु, सबैभन्दा अगाडि आफूलाई राखेर सोच्ने गर्नु। We don't met till now, but हजुरको फेभरेट मान्छेले यो सरप्राइज जसरी नै एक दिन अगाडि नै आएर सरप्राइज दिने प्रमिस गर्छु है। वन्स एगेन ह्याप्पी बर्थडे फुच्चे।
ल।
ल, सरी है, को हुनुहुन्छ सेन्डर चाहिँ हजुरको फुच्चेलाई हामीले रुवाई। ल्याउनुहोस्, म बोकिदिन्छु एकछिन कपाल ल।
अघि हाँस्दै हुन्थ्यो, अहिले त आँसु आयो त हजुरको।
यहाँ छ अझै, नडराउनु है, फेरि म त फेरि दिँदिनँ।
यहाँ हालिदिनु दाजु।
छोरा मान्छेको मन जतिसुकै बलियो भए पनि है सफ्ट हुन्छ कि। माया गर्ने मान्छे यसरी केयर पाउँदा, यसरी माया पाउँदा होइन, आँसु झर्छ।